यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साट्या छैन।
यति बेला मसँग नेपालकै चर्चित गायक, सुमधुर स्वरका धनी, जसको आवाजले धेरैलाई मन्त्रमुग्धित बनाउँछ, आनन्द कार्की सर हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद, नमस्कार।
यो जुन भजन सन्देश एल्बमको विमोचन कार्यक्रममा चितवन आइपुग्नु भएको छ, यो भजन सन्देश एल्बममा तपाईँले जय बाबा पशुपतिनाथ बोलको गीत गाउनु भएको छ, यो गीतको बारेमा केही बताइदिनुहोस् न।
हजुर हजुर। अब सबैभन्दा पहिले त गीतकार रामहरि अर्यालजीको यो पहिलो भजन सन्देश हो, जुनमा चाहिँ मैले सौभाग्य पाएको छु, उहाँको शब्दमा गीत गाउने मौका पाएँ। र अब हाम्रो वरिष्ठ सङ्गीतकार शक्ति वल्लभज्यूको सङ्गीत र यो हाम्रो कार्य चाहिँ पहिले पनि दुईवटा एल्बममा सँगै काम गऱ्यौँ, त्यस कारणले पनि रामहरि अर्यालज्यूले चाहिँ यो मौका दिनुभएको, शक्ति वल्लभ दाईले मौका दिनुभएको। र मैले जुन गीत गाउन मौका पाएँ पशुपति भगवानको, हुन त म पशुपति भगवानको सुरुदेखि नै मेरो चाहिँ हरेक कुरामा मेरो भगवान भनेकै पशुपतिनाथ भगवान हो होइन। र लक्किली मैले उहाँकै भजन गाउने मौका पाएँ, मेरो एकदमै सौभाग्य। र गीत साह्रै मिठो लेख्नु भएको छ। अब एउटा आध्यात्मिक खालको व्यक्ति हुनुहुन्छ रामहरि अर्यालजी, धेरै सज्जन व्यक्ति हुनुहुन्छ र एउटा काममा चाहिँ विश्वास गर्ने व्यक्ति हुनुहुन्छ होइन। र उहाँले जुन शब्दहरूलाई प्रयोग गरेको छ, यो शिवजीको बारेमा जुन उहाँले व्याख्या गरेर गर्नुभएको छ, अति नै राम्रो शब्दहरू छन् र सङ्गीत पनि साह्रै कर्णप्रिय छ। र मैले पनि त्यसमा चाहिँ अब मेहनत गरेको छु र साह्रै मिठो भजन बनेको छ यो।
हामी अलिकति प्रसङ्गलाई परिवर्तन गरौँ। आजभोलि कसरी व्यस्त भइरहनु भएको छ साङ्गीतिक यात्रामा?
अब हेर्नुहोस्, अहिले आएर चाहिँ म अलि अझै धेरै नै व्यस्त भएको छु अहिले। अब विदेशतिर कार्यक्रमहरूले गर्दाखेरिमा पनि, अब देश विदेशहरूमा पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू फैलिएर बस्नुभएको छ, दुनियाँमै काम गर्नको सिलसिलामा जानुभएको छ, उहाँहरूलाई पनि मनोरञ्जन दिनको लागि बाहिरतिर गइरहनुपर्छ। आएर पनि अब यस्तै गीत सङ्गीत रेकर्डिङहरूको कामहरू पनि हुन्छ र एल्बमका कामहरू पनि हुन्छ, चलचित्रका गीतहरूको कामहरू पनि हुन्छ। सँगसँगै अब समाजसेवाको कामहरूमा पनि मलाई धेरै खुसी लाग्छ मलाई समाजसेवाको काम गर्दाखेरिमा। त्यस्तै जस्तो भर्खरै अब हिजो नै हामी एउटा या चेपाङका बालबालिकाहरूको ठाउँमा गएका थियौँ र त्यहाँ पनि हल्का केही सेवा गर्ने मौका मैले पाएँ, त्यसको लागि पनि म आभारी छु।
हामी अलिकति सुरुवातको दिनमा लागौँ। साङ्गीतिक यात्रामा प्रवेश गर्दाको समयलाई सम्झाउन एकपटक।
अब त्यति बेला चाहिँ अलिकति अब भनौँ न, अब त्यति बेला उमेरको हिसाबले पनि भर्खर स्ट्रगल टाइम पनि थियो र साह्रै मेहनत गर्नु परेको थियो। अहिलेको जस्तो समय थिएन। त्यति बेला सङ्गीतमा गाउनु भनेको ज्यादै कठिन थियो र धेरै कष्टहरू पार गरेर चाहिँ त्यो ठाउँमा पुग्ने एउटा ऊ पाउँथ्यो, बाटो पाउँथ्यो होइन। त्यस्तै सिलसिलामा मैले सुरुमा चाहिँ धेरै दुःख पाएँ, धेरै दुःख गरेँ मैले।
जस्तै आजसम्मको उतार चढावलाई चाहिँ कसरी हेर्नुहुन्छ? अब आज एकदमै सफल व्यक्तित्व हुनुहुन्छ, त्यसमाथि तपाईँका श्रोताहरू धेरै हुनुहुन्छ जसले तपाईँको आवाज सुन्न चाहनुहुन्छ।
हजुर।
यो जुन सुरुवातदेखि आजको दिनसम्मको उतार चढावलाई कसरी व्यक्त गर्नुहुन्छ?
अब हेर्नुहोस्, हरेक काममा हरेक व्यक्तिको आफ्नो आफ्नो क्षेत्रमा मेहनत, इमान्दारी, लगनशीलता होइन हुनुपर्छ जस्तो मलाई लाग्छ। जस्तो मैले गरेँ, मैले त्यो सक्सेसै हुन्छ भनेर चाहिँ गरेको होइन कि लाग्नुपर्छ, गर्नुपर्छ। मेरो प्यासन हो म्युजिक भनेको होइन, त्यस कारणले म चाहिँ लागि परेँ र दुःखको साथसाथमा सुखका अनुभव पनि गर्दै आएँ र गीत सङ्गीत भन्ने बित्तिकै म अरू जति पनि दुःख भए पनि त्यो गाउन पाएपछि चाहिँ त्यो सुखको क्षण हुन्थ्यो र दुई चारजना साथीभाइहरूले त्यो गीतलाई सँगै सुनेर एप्रिसिएट गरिदिनुहुन्थ्यो, माया गरिदिँदाखेरिमा पनि त्यो आफूलाई चाहिँ एउटा अझै ऊर्जा आउँथ्यो कि।
जस्तै तपाईँ जति बेला यो क्षेत्रमा हुनुहुन्थ्यो त्यति बेला लाखौँ अडियो क्यासेट बिक्री हुने चलन थियो, भने पछिल्लो समयमा अब अडियो क्यासेट बिक्री हुँदैन।
हजुर।
त्यसमाथि सङ्गीतको बजार या त स्टेज कार्यक्रमबाट गायक गायिकाहरू चल्ने बाटो छ, अन्यथा सङ्गीत बिक्री हुन छोडेको छ। सुन्ने श्रोता चाहिँ वृद्धि हुनुभएको छ तर सङ्गीत बिक्री हुन छोड्यो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब हामी त्यसैमै जस्तो समय छ समयकै हिसाबले हामीले अगाडि बढ्दै जानुपर्छ होइन। अहिलेको समय त्यति बेलाको समय फरक समय थियो, गीत सङ्गीत सुन्ने किन्ने चलन थियो। अहिले अब युट्युबको चलन आयो, प्रगतिले अब धेरै फर्को मारिसकेको छ होइन अहिलेको समयमा। र हामी अब यी यस्तै प्रोग्रामहरू गरेर हुन्छ कि अब गीतहरू सङ्गीतहरू त हामीले निकालिरहनुपर्छ आफ्नो, किनभने हामीले अगाडि के हामीले नयाँ चिज लिएर आएको छौँ त भन्ने पनि श्रोताहरूलाई कौतूहलता हुन्छ, नयाँ चिज दिनुपर्छ, हामीले पस्किनुपर्छ भनेर। अब पहिले 8-10 वटा गीत हुन्थ्यो भने आज दुई चारवटा गीत रेकर्डिङ गरेर बेस्ट सङहरू छानेर चाहिँ त्यसको म्युजिक भिडियो बनाएर चाहिँ हामी युट्युबमा हालेर एउटा त्यहाँको कम्पिटिसन अब सुरु भएको छ। त्यसले गर्दा कम्पिटिसन त हरेक समयमै थियो। त्यति बेला हामीले एउटा एल्बमको कम्पिटिसन हुन्थ्यो भने अब अहिले एक एकवटा गीतको कम्पिटिसन छ। बेस्ट is the best बनाउनु पर्छ समयलाई हेरेर र मान्छेहरूको चोइस हेरेर। त्यसमा पनि हामी लागिरहेको छौँ। त्यसमा पनि त्यसले पनि हामीलाई प्रमोसन दिइरहेको हुन्छ, हामीलाई बोलाइरहेको हुन्छ, प्रोग्राममा हामीले बिजी भइरहेको हुन्छौँ होइन। हजुर।
जस्तै अब एउटा गायकलाई आफूले गाएका सबै सिर्जना उत्तिकै मनपर्छ, त्यसो त तपाईँका सबै सिर्जना श्रोतामाझ अत्यन्तै कर्णप्रिय छन्, र पनि आफूले गाएको गीतमध्ये एउटा गीत छान्नु पर्यो भने कुन गीत छान्नुहुन्छ?
अब हेर्नुहोस्, मलाई पनि मनपर्ने र श्रोता दर्शकहरूलाई पनि मनपर्ने गीतहरू चाहिँ सबै अघि यहाँले भने जस्तै सबै कर्णप्रिय छन्। त्यसमा मध्येमा पनि एक गीत भन्दाखेरि अब सुरुवात जुन मेरो एउटा टर्निङ पोइन्ट भन्छ नि, त्यो भनेको यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साटेको छैन भने यो गीत चाहिँ अब दर्शकलाई पनि त्यति नै मनपर्छ, मलाई पनि मनपर्छ यो गीत।
तिमीले सुनेका। पक्कै पनि यो गीत आजसम्म नि उत्तिकै सदाबहार छ। सानो टुक्का हामी सुन्न सक्छौँ।
गायकको काम हो गाउने, टुक्का म सुनाइदिन्छु होइन। यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साट्या छैन, नपत्याएर चिरेर यो छाती तिमीलाई कहिले मैले ढाट्या छैन। Thank you, thank you so much,
एकदमै धन्यवाद। महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद sir.
thank you so much, thank you. पतिज्यू, आदरणीय हाम्रो चर्चित सङ्गीतकार शक्ति वल्लभज्यू र हाम्रो आदरणीय प्रमुख अतिथिज्यू, गुरुज्यू र यस भजन सन्देशका गीतकार रामहरि अर्यालज्यू, हाम्रा चर्चित गायक सुमित खड्काज्यू र वरिष्ठ पत्रकार अखण्डज्यू र रिता बहिनी र डेस्कमा आसीन अतिथिज्यूहरू, भाउजू र ओम शान्ति की दिजु सबैलाई र आदरणीय जति पनि पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू र यस भक्ति भावनामा सम्पूर्ण जति पनि अतिथिज्यूहरू हुनुहुन्छ यस विमोचनमा पाल्नु भएको छ, सबैलाई म आनन्द कार्कीको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। र आज साह्रै खुसी लागेको छ जुन एउटा रामहरि सर जसले यो भजन लेख्नु भएको छ, एउटा जीवनको बारेमा साह्रै मिठा भजनहरू लेख्नु भएको छ। र म पनि एकदम भाग्यमानी छु कि यो भजनमा गीत गाउने मौका पाएँ। साथसाथै योभन्दा अगाडिको एल्बमहरूमा पनि मैले गीत गाउने मौका पाएको थिएँ। र असल एउटा व्यक्ति रामहरि सर हुनुहुन्छ, एउटै विद्वान, अनेस्ट, र हाम्रो यो सांगीतिक क्षेत्रमा यस्तो मान्छे आउनु भएको छ जसले चाहिँ गीत सङ्गीतलाई चाहिँ बुझेर समाजमा के चाहिन्छ भन्ने चिज दिनुभएको छ। र मलाई साह्रै नै हृदयदेखि नै उहाँलाई धन्यवाद दिन चाहन्छु। र सँगसँगै जुन यसमा जुन सङ्गीत दिनुभएको छ शक्ति बल्लभ दाईले, साह्रै मिठा सङ्गीतहरू छन्, कर्णप्रिय सङ्गीतहरू छन्। र सँगसँगै जुन जुन गायकहरूले गाउनुभएको छ, जस्तो शिशिर योगी, मिलन अमात्य, सुमित खड्का, रामकृष्ण ढकाल, रामचन्द्र काफ्ले, रिता केसी, शक्ति बल्लभ दाई, हामी सबैले यसमा गाउने मौका पाएका छौँ। त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म गायकहरूको तर्फबाट। र यो एकदमै राम्रो एल्बम बनेको छ र मलाई लाग्छ तपाईँहरूलाई पनि घरमा जब तपाईँहरूले बजाउनुहुन्छ, सुन्नुहुन्छ, यो साह्रै साह्रै तपाईँहरूको हृदयलाई छुने एल्बम बनेको छ। र म चाहिँ धेरै नै आफूलाई भाग्यमानी ठानेको छु र रामहरि सरलाई वन्स अगेन धन्यवाद दिन चाहन्छु, जुन हिसाबले चाहिँ उहाँले हामीलाई मौका दिनुभएको छ हामी सबैलाई भन्दै मेरा।